Hey guys, welcome to my new vlog.
यी बादलको थुप्रो झरेर चाहिँ यहाँ आकाशदेखि अहिले भर्खर हामी यहाँ छक्कै परिरहेको छौँ। यहाँ बादलको थुप्रै हो नि यो। गो! अहिले हामीले चाहिँ नानीलाई चाहिँ स्कुल पठाइसक्यौँ अनि यहाँनिर चाहिँ यसो सिरक बनाउन आँटेको अब हामीले, होइन भाइ? यहाँनिर भाइ उकालो जाँदैछ, म यहाँ जाँदैछु। यसो जाडो महिना लाग्दैछ, अब नयाँ नयाँ सिरकहरू बनाउनु पऱ्यो नि गाइज। हाम्रो यहाँनिर पुरा खुल्ला मैदान छ। ल अब यहाँ बनाउने हो यो। आज इच्छाको पनि छुट्टी स्कुल, भाइको चाहिँ लाग्यो।
हजुर।
हामीले चाहिँ यहाँनिर पुरानो कपडाहरू यहाँ बनाउँदैछौँ। यहाँ चाहिँ फाइनली सिरकको रुवा चाहिँ कुटिँदैछ। यो चाहिँ सिरक बनिँदैछ यहाँनिर। म चाहिँ यहाँनिर छु, खानाहरू खाइसकेर भर्खर। यहाँको आजको दिन पनि राम्रो भइरहेको छ यहाँनिर, यस्तो मौसमहरू पनि। 9वटा सिरानी र एउटा दसना चाहिँ यहाँ रेडी भइसकेको छ। भाइले सिरकको लागि कुटिरहेको छ प्ल्याङको प्ल्याङ केटाहरूले। र पप्पे बाबु पनि सिरानी बनाउने हेर्नुभयो?
नबनाउने।
हँ?
नबनाउने।
किन बनाउन नि? भाइहरू त्यसकै लागि आएको होइन भाइ? दाइहरूले बनाउनुहुन्छ भनेर आएको, अनि बनाउँदिनँ भन्छ अनि त्यसो भनेर त कहाँ हुन्छ त अनि व्यापार बिजनेस। भाइ यसो पोलिसी लाउनु पर्दैन? पोलिसी लाउनु पर्छ। यहाँ कस्टमर आइरहेछ, दाइहरूलाई यसो मिलाएर बनाइदिनु। अब यहाँ चाहिँ सिरक बनिँदैछ, त्यो दसनाको पोका पनि बनाएर हामी देखाउँछौँ एकछिनमा। दाइ गिटार बजाउन आँटेको अब? हँ?
हजुर।
कुन गीत बजाउने?
कुन गीत बजाउनु?
अब यो भाइले गिटार झ्याङ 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 पारेर गिटार बजाउनु। तपाईँहरूलाई पनि फेरि अझै होइन भाइ सिरकहरू बनाउनु पर्यो भने हामी यहाँ भाइलाई यसो सम्पर्क गर्दा हुन्छ।
रेडी गर्नु।
आमामामा। मेरो सिरानी पनि कास अघि यतिकै यस्तो गरिदिएको भए यस्तो राम्रो हुन्थ्यो।
कपडा धर कपडा बस्नु कपडा बिछाउ। ऊ त्यो ओछ्या त भाइ, त्यो तैँले अघि पट्टाएको सबै गयो उता। डेङ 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 सबै गयो नि त।
सबै रुई उडाइसक्यो नि हौ केटाहरूले। 5 ए 6 किलोको सिरक बनाउनु दाइ भनेको त किन भनेको भने त 1 किलो बाहिर जाँदो रहेछ नि त। हो।
जाँदैन 1 किलो बाहिर, आधा केजी एक पाउ जति जान्छ होला।
ल अब सिरक रेडी भयो भाइ होइन? सिरक रेडी भयो।
हाम्रोतिरको बाँसभन्दा उताको बाँस डर लाग्छ।
यो त कहाँ यताको बनाएको भाइहरूले?
यहीँ बनाएको हो।
अँ, अहिले चाहिँ कडा रहेछ ल, भित्र हाल्ने चाहिँ। यो भाइहरूले बाँस बोकेको देख्दा नि इन्डियादेखि चाहिँ बोकेर आउँछ होला तल बाँस।
पहिले पहिले त उनीहरूको बाउहरूले त उतैदेखि ल्याउँछ त साँच्चै।
चलाउँदा चलाउँदा यो रातो हुन्छ कि, त्यही भएर बाँसहरू पनि उतादेखि बोकेर आयो भने त अनि।
बन्दुक बोकेर आयो भने होइन।
मैले चाहिँ भाइहरूलाई टक्क खाजा बनाइदिँदैछु। ल भाइहरूले खाजा खाँदैछ। भाइ कस्तो भएछ खाजा? दामी छ। सिरक पनि त्यस्तै राम्रो हुनुपर्छ है। ल म पनि यहाँ अलिकति खाजा खान आँटेको। चिया खाजा। फाइनली यहाँ भाइहरू चाहिँ खाजा खाएर दसना सिलाउँदैछ। दसना कस्तो हुँदैछ त अब यहाँनिर कमेन्ट भन्नु होला गाइज। अब म चाहिँ यहाँनिर छु।
खाजा खाएर आजको दिन तर राम्रो, मौसम पनि राम्रो भइरहेछ। घरिको घाम लाग्दैछ, घरिको यस्तो हुस्याइरहेछ, तर पानी मात्रै परेको छैन। ल श्रीमतीज्यू पनि आइसक्नुभयो।
यो ढस्ना हाम्रै हो, यो ढस्ना चाहिँ
यो धस्ना खोइ कसको अरे हौ, कसको भाइ?
होइन कि? अनि त्यो उयो गरेको चाहिँ दुईवटा सिरकको चाहिँ, दुईवटा सिरकको चाहिँ के भयो?
दसनामा दसनाको रुई सिरकको, अनि त्यसपछि फेरि उयो पनि थपेको
ए भाइहरूले मिलाएर गरिदिइहाल्छ नि,
रुई। अनि व्यापार कस्तो भयो त?
व्यापार राम्रै भयो।
भाइहरूलाई तिर्ने पुग्यो?
भाइ त्यत्रो पुग्यो भने त म त भाइहरूले कम्तीमा पनि निकै बिल निकाल्छ जस्तो लाग्दैछ मलाई।
भर्खर खाजा दिइसकेँ मैले चाहिँ।
त्यो फाइबरको सिरक ल्याएनौ?
फाइबरको सिरक के गर्नु, होस् छोडिदेऊ अहिलेलाई।
ल्याउन, गरेको गरेको गरे हुन्छ, बरु म खोलिदिन्छु, छिट्टो हुन्छ।
होइन भाइहरूले पनि बनाउनु त भन्दै थियो कि फाइबरको फेरि अलिक महँगो रहेछ नि त नि भाइ।
त्यसको सिरानी दुईवटा खोलमा सिरानीमा हाल्नु कति केमा लाग्छ र नि?
त्यो त नि आफै बनाउँदा भइहाल्यो नि।
अनि सिलाउन आउँदैन नि त।
मैले सिकिसकेको थिएँ भाइको, अब जागिर म पनि खाइदिन्छु। म पनि सिरक सिउनु सिकिसकेँ मैले भाइहरूको बनाएको।
होइन नि, त्यसको सिरक सानो बनाउँदा हुन्छ नि त ससानेलाई। त्यो चाहिँ भोक लाग्यो, खाऊ खाजा दियो के दियो?
के भनेको दिएँ त भाइ, के दिएँ भनिदियो त खाजा मैले?
भात
फ्राई राइस बनाइदिएको नि। कस्तो भएको थियो? अझै मासु हाल्नु भने त अझै मिठो हुन्थ्यो होला नि।
मासु खाँदैन होइन भाइहरूले?
खाँदो रहेछ नि, थाहै भएन नि।
ला हो र। मेरो कति आयो अरे पैसा? 400 मात्रै हालिदियो अरे।
अँ हौ, हो त, टोटल गरेर 1500 हाल्दै थियो।
कस्तो हरामी रहेछ, 100 रुपियाँ। कस्तो मलाई एकैछिनमा आँखा छलाएछ हौ त्यसो भए।
ए ल, यी सिरानी चाहिँ बनाएर अघि राखिसकेको। यो चाहिँ पुरानो दुइटै खोलमा हालिदिएको नयाँ सिरानी।
हाम्रो चाहिँ कुन हो? अनि तिमी त यत्रो अल्गोमा सुत्दैनौ त।
सुतिहाल्छ नि, बानी गर्नुपर्छ। म फेरि हो त चाहिन्छ चाहिन्छ। कस्तो लाग्यो सिरानीहरू?
ससानेको पनि ठुलो नल्गो नल्गो भएछ त अनि। लु खाऊ।
ए सिरानी सिरानीहरू बनिएको छ, माथि दसना बनिँदैछ।
1 2 3 4 5 6 7 8 9वटा भएछ नि। अब त लु
एउटा इक्साको, एउटा मेरो, अनि एउटा ससनको चारवटा भइहाल्यो। अनि तिनवटा चाहिँ पाँचवटा चाहिँ पाहुनालाई पनि राख्दा भयो होइन।
पाहुना भरे मिलाउँछु ल।
ल घरको चाहिँ लत्थालिङ्ग भइरहेछ हौ।
हाम्रो त कुन अहिले भरे खोल्लाएर मिलाउँछु ल।
ल
यता राखिदिइराख्छु। वाउ यस्तो दामी भएछ।
अब यो फाइबरको सिरक बोक त, यो यस्तो भइरहेको छ यो सिरक बोक त, यो पनि भएछ भने एउटा बनाइ पो हाल्नुपर्छ त होइन। जाउँ
यसको सिरानीकै खोल हो, सिरानी भए पनि हुन्छ।
सिरानी जे बनाउँदा पनि भन्छ। म
ढस्ना चाहिँ के गर्यो अरे?
दसैँ
यहाँको चाहिँ यहाँ निकालेर हाल्ने हो।
यहाँनिर अब फाइबरको
यो त चाहिँ कामै दिँदैन कस्तो घिनलाग्दो।
अनि उयो भएर नि अब, तर यसको बनाएर अहिले दामी हुन्छ। यो चाहिँ भित्र फाइबरको छ रुवा पनि यो
फाइबरको पनि यिनीहरूले ल्याउँदो रहेछ त।
ल्याउँदो रहेछ, तर महँगो रहेछ नि त, 650 रुपियाँ किलो रुई।
अनि पुगेन भने 1 किलो थप्दा हुन्छ नि त।
अब चाहिँ हामी फाइनली होइन यहाँनिर चाहिँ सिरक बनाउन जाँदैछौँ।
यति भएपछि ढुक्क हुन्छ क्या।
म चाहिँ अब दसना बोकेर जाँदैछु गाइज। ल बुढी, हामी पनि अब यो काम सिक्नुपर्छ है।
कति केजी छ यहाँ? 1 किलो।
यो चाहिँ फाइबरको हामी केलाउँदैछौँ बुढाबुढी मिलेर।
कसरी केलाउनु खै यसरी?
अर्को पालिदेखि हामी नै गर्नुपर्छ काम। यो
कोसँग रिस उठेको छ है यसो गरेर चगाटै नि हाँस्दैछु।
चाहिँ फाइबर हो, रुवा होइन। अब यसको नि एउटा सानो सिरक बनिन्छ अरे, बनाउनुपर्छ। म पनि यहाँनिर सघाउँदैछु है रुवा उक्काउन।
काका यो के गर्नुभएको?
हामी पनि काम गर्न सिक्दैछौँ कि, अनि यो सिरक बनाउन सिकेको, यो फ्याँक्न आँटेको थियौँ हामीले होइन।
हजुर। हजुर।
यसको पनि सिरक हुन्छ अरे, अनि त्यही भएर यो फाइबरको चाहिँ सिरक बनाउँदैछौँ काकी र मैले। अहिले भरे अब यो बनाएको कस्तो हुँदो रहेछ हेर्नु।
हो।
भाइहरूले उहाँ अङ्कलहरूले चाहिँ उता बुन्नु हुँदैछ होइन।
हजुर।
अनि यहाँनिर यो चाहिँ अब यो डल्लो चाहिँ जति फुटायो त्यति बढेर जाँदो रहेछ क्या, रास भइसक्यो यो।
हजुर। ए।
अनि यो चाहिँ फाइबरको सिरक चाहिँ मोड्ने।
अनि म चाहिँ खोइ त हौ।
तेरो यहाँ सिरक लडिरहेछ हो त्यो,
ए दुईटा छ त अनि।
एउटा तेरो एउटा उयसको ससनको।
ए खै यो अङ्कलहरू चाहिँ के गर्नुहुँदैछ हौ? अङ्कल के गर्नुभएको?
सिरक बुनिरहेको छु बाबु।
ए
सिरक डास्ना, यो डास्ना हो, सिरक चिन्ती यहाँ छ रातो, त्यो अर्को।
रातो?
अनि यहाँनिर चाहिँ होइन इच्छा, यो चिया चाहिँ इच्छाले पकाएर ल्याइदिएको अरे, तर काकीलाई मात्रै ल्याइदिएछ, काकालाई चाहिँ दिएन होइन चिया।
खोइ अँ हजुर हजुर। दुध त यति थियो।
हो र?
बिस्कुट पनि ल्याइदियो नि त जा।
हुन्छ।
बिस्कुट पनि ल्याइदियो। अब यो बनाएर फाइनली होइन, यो अब रुवा चाहिँ हामी यो यत्रो केलाउनु छ होइन, यो केलाइसकेर चाहिँ यसको सिरक कस्तो हुँदो रहेछ हामी भरे भन्ने नै छौँ तपाईँहरूलाई। तपाईँहरूले तर यस्तो फाइबरहरू छ भने चाहिँ नफ्याँक्नु पर्ने रहेछ क्या, यस्तो काम लाग्दो रहेछ, यसको पनि सिरक राम्रो हुँदो रहेछ। यदि तपाईँहरूलाई सिरकहरू बनाउनु मन लागेन भने डल बनाउने इच्छा छ भने डल बनाउनु सक्नुहुन्छ। अनि के पो सिरानी यस्तोहरू कुराहरू चाहिँ हुँदो रहेछ क्या, हरेक कुराहरूको चाहिँ सामान चाहिँ काम लाग्दो रहेछ।
सिरानी त अघि बनिसक्यो।
सिरानी त बनिसक्यो, अब यो चाहिँ सिरक हुँदैछ। यो अब इक्साको भागमा पर्ने हो कि ससनको भागमा पर्ने हो गाइज, भरे चिठा उडाउँछौँ हामी।
सो गाइस, यो सामान र मेरो भाग त अघि भरिसकेको छ त।
फाइनली केलाइसक्यौँ, अब भाइहरूले सिरक बनाइदिन्छ फाइबरको। निकै टाइम लाग्यो है बुढी, गल्यौ ठिक छ?
गले नि सबै।
गले को छुइनँ
तर त्यसको ज्याकेट बनाइदिउँ क्या हो
होइन, डल्लो बनाइदिनु गुडिया।
बुढिया। ल यो फाइबर हो, यो चाहिँ यसको चाहिँ सिरक कस्तो हुन्छ अहिले एकछिनमा बनिसकेपछि हामी देखाउँछौँ। बोक तल्लै आइपुगेछ है अर्को धुनियाँ। ओइ यता हेर यहाँ,
चढ घोडा
ओइ यहाँ आइज, यहाँ आइज, यहाँ आइज, ओइ भाइ यहाँ आइज न। यहाँ के छ यहाँ हेर त, यहाँ हेर त, निकै ओभर परिहाल्यो नि एकचोटि त यो।
त्यहाँ हेर न बसेको चाहिँ हौ।
हामीले चाहिँ यति केलाइसक्यो यार, कम त छैन अझै, गाह्रो हुँदो रहेछ त काम त। ओइ भाइ, ओइ यहाँ हेर ल, यहाँ म के दिँदैछु ल, आइज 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 आइज। हेलो गाइज भन्, हेलो गाइज भन्, हेलो गाइज भन्, हेलो गाइज भन् न।
ल लगो।
हौवा भन्
ओइ यहाँ
हौवा।
फाइनली ससन पनि स्कुलदेखि आइसकेको छ भर्खरै।
सबै हाम्रो।
अँ
सो गाइस, फाइनली म चाहिँ स्कुलदेखि आइसकेको छु। सो गाइस, यहाँ चाहिँ म स्कुलदेखि आउँदा चाहिँ बाबा मम्मीहरू चाहिँ यहाँ चाहिँ सिरक बुन्नु चाहिँ आउनुभएको रहेछ। हो नि मम्मी? आज बिहान पनि सिरानीहरू निकाल्नु हुँदै थियो। सो गाइस, अहिले चाहिँ यहाँ चाहिँ यी सबै कर्टनहरू छ उता। बाबा कहाँदेखि कर्टन निकाल्नु भएको त अहिले चाहिँ?
यो पुरानो सिरकको यसको
अब चाहिँ अब के गर्नुहुने यो सिरकको?
यो सिरकलाई अर्को सिरक बनाउनु पर्ने।
यस्तै यो हाम्रै हो, हामी यसमै सुत्छौँ। हो मम्मी?
यो त ओढ्ने हौ।
ओढ्ने हामी ओढ्ने हो, हामी ओढ्छौँ अहिले। यो हाम्रो पुरानो ब्ल्याङ्केट कस्तो चेन्ज गर्नु भएछ। सो यहाँ चाहिँ बुन्नु हुँदैछ अङ्कलहरूले। हेलो गर्नु मेरो भ्लगमा अङ्कल, हेलो गर्नु अङ्कल, हेलो गर्नु मेरो भ्लगमा। अनि चाहिँ सिउनु हुँदैछ।
फाइनली अब ससन चाहिँ आइसक्यो, स्कुलदेखि आइसकेर लुकी पनि सकेको छ। कहाँ लुको त खोज्नुपर्छ। अब यहाँनिर चाहिँ मलाई चाहिँ थाहा छ ससन कहाँ छ भनेर, यहाँनिर चाहिँ अब इक्साले खोज्नुपर्ने हुन्छ। ल फाइनली ससन चाहिँ लुकिसकेको छ। इक्सा आइज लु, खोज भाइ, यता खोज न त भाइलाई, भाइलाई खोज खोज खोज, कहाँ छ खोज।
के भन्नु हुँदैछ हो? ए थाहा भए
ससन कता गयो? खोज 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 खोज
यो सामानलाई त
खोज खोज। ससन हराइसकेको छ गाइज, फाइनली कता गयो गयो,
पक्का म पत्ता लगाउँछु। यहीँ छ ससान, तिमी यहीँ छौ होइन?
खोज ससनलाई खोज।
कता चाहिँ गयो यार? सासान!
फाइनल ससन चाहिँ होइन रुगा मुनि लुकिसकेको थियो।
वा कस्तो राम्रो रहेछ ट्रेम्पोलिन जस्तो।
ल ल उठ उठ उठ, अब सबै नुहाउनुपर्छ जिउहरू सबै।
म
ल उठ उठ, दुईजना त्यो रुवा रुवा लाग्यो।
किन
ल सिरक बनिसकेको छ, सिरक लगेर जाँदैछ।
हेर ट्रेम्पोलिन
अनि पक्री त नानी, म पनि यो दसना बोकेर जाँदैछु। मम्मीले सिरक लगेर गयो, यो दसना हो हिँड्छ।
दसना।
ल गाइज,
सो गाइस, हामी चाहिँ यहाँ चाहिँ अब जाँदैछौँ। सो गाइस, यहाँ चाहिँ मेरो खुट्टामा चप्पल छैन। सो गाइस, अब चाहिँ सो गाइस अब चाहिँ म चाहिँ यहाँ घर जाँदैछु। सो गाइस यहाँ चाहिँ मम्मीले चाहिँ मलाई सिरानी दिनुहुँदैछ। तिनवटा दिनु, तिनवटा म सक्छु।
बाहुबली साम्राज्य भइदिएको।
सक्सेस
सो गाइस म चाहिँ यहाँ चाहिँ तिन तिनवटा सिरानी लिएर जान्छु। छोनै एकजना ओभरलोड छ नि।
ओभरलोड छ
मेरो सिरानी छ गाइस, ओभरलोड छ नि, ओभरलोड।
अब कता राख्छ होला हौ?
के
Oh my gosh. ल
भएन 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 एकजना इयल्ले।
यसले पेल्ले भनेको, यसले पेल्ले पेल्ले।
होइन, यो पनि माथिबाट ओत्छ क्या, काट्छ क्या, हेरि नसक्नु बनाउँछ।
सो गाइस म चाहिँ यो लिएर पनि जाँदैछु।
महेश
सबै ओत्छ, यो गएपछि सिरा पनि सबै भयो।
सो गाइस यसलाई इयल्ले
ल्या खाड भाँचिन्छ है भाइ।
कसले छिटो जित्दो रहेछ हेरौँ। कति राउन्ड हान्ने?
दुई दुई दुई
Anshu, your favourite game? Race,
मेरो फुटबल।
football. ल फुटबल खेल्ने र रनिङ गर्ने नै रनिङ गर्दैछ। On marks, get set, go. One runs भइसक्यो है। One. Anshu, Anshu do fast do. अझ एकचोटि, अझ एकचोटि, अझ एकचोटि, दुईचोटि भइसकेको छ है। अझ एकचोटि नि। जित्नु है, जित्नु। शासन गलिसकेको छ। कुद कुद कुद, भयो ल। भाइहरूले चाहिँ सिरक अब लास्ट होइन भाइ, यो एउटा लड्दै आइसकिसक्यो। कति राउन्ड भयो? ल अन्चु चाहिँ, ल अन्चु त आइपुगेन त। आउँदैछ आउँदैछ आउँदैछ। ल आयो आयो, अन्चु पनि आयो। अन्चु सेकेन्ड भएको छ, ससन फर्स्ट भएको छ। यता ससन आङदामे फर्स्ट, सेकेन्ड अन्चु भुजेल। हो के भएछ नानी भन्दै त?
लास्ट
सेकेन्ड।
सेकेन्ड।
लास्ट
र पनि फर्स्ट काउन्टिङ हो नि त, फर्स्ट सेकेन्ड होइन अन्चु? अब एक सय आएपछि अहिले एकछिनमा ल लास्ट एक राउन्ड,
अब यो म 3 राउन्ड सक्छु, अब 4 राउन्ड सक्छु।
4 राउन्ड हान्ने। अन्चु च्यालेन्ज स्वीकार्ने, 4 राउन्ड हान्ने अरे। ल अरे
ठेलेर जानुपर्छ, ठेलेर
अह ठेलेर कहाँ छुनु पाउँदैन।
यसरी
अह पाएन, कहाँ पाउँछ त अनि, पाउँदैन।
हुँदैन।
हामी चाहिँ यहाँ सिरक बनाउँदा बनाउँदा पनि च्यालेन्ज भयो। जितिरहेछ अन्चुलाई चाहिँ जितिरहेछ, तर अन्चु पनि सेकेन्ड भएको छैन अन्चु।
त्यहाँ म झन् चिप्लियो। अहिले चाहिँ अन्सु र मेरो रेस भएको थियो, त्यसमा चाहिँ अन्सु हार्यो। सो गाइज अन्सु चाहिँ यस्तो खालके रहेछ, किनकि उसको फेभरेट रेस चाहिँ, फेभरेट गेम चाहिँ रेस रहेछ। उसले यस्तो खालके रहेछ, जति जति हारे पनि हारे मान्दैन, जब तब तोडेको नै तब तब छोडेको नै। सो गाइज अब चाहिँ अन्सुले भन्दा चाहिँ एकजनालाई पनि लिएर आएको छु। सो गाइज अनि गाइज बल्ल बल्ल चाहिँ अन्सु चाहिँ खेल्नु मानेको छ। सो गाइज अब चाहिँ हामी रेस खेल्दैछौँ।
ल ल केटाकेटीहरू चाहिँ यहाँ कुद्न आँट्दैछ।
अनुहार यस्तो अनुहार।
बस बस बस, म काउन्ट गर्छु 1देखि 3सम्म गर्छु कि, अनि तिमीहरू कुद्नु ल। 1 2 3 go.
Here I come. Oh. Here I come.
ससन फर्स्ट भइरहेछ, अन्सु इक्साले भेट्न आँट्यो, अन्सु सेकेन्ड भइरहेछ, इक्सा लास्ट लास्ट भइरहेछ। ससन आइसकेको छ फेरि यतादेखि। अझ लास्ट एक राउन्ड छ, एक राउन्ड छ, एक राउन्ड। ला इक्सामा सेकेन्ड भइरहेको छ त। कसरी इक्सा सेकेन्ड भयो अन्जु? कसरी इक्सा सेकेन्ड भयो? ला अन्जु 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 जित इक्सा। ला ससन कुद, अब एकचोटि तिनीहरूलाई भेटाएर जितिस् भने त खतरा हुन्छस्। जा जा जा, यो फर्स्ट भइसकेको छ। लास्ट एकचोटि भेट्दै नानाहरूलाई। यतादेखि आउँछ अर्को सेकेन्ड भइरहेको छ। ला ए फेरि हारेछ।
म ठेलेको थिइनँ नि,
यो सेकेन्ड भयो। अन्जु अन्जु थर्ड भयो नि होइन? ल चस चस, ल अन्जु खतरा छ। के भएर त चाहिँ अहिले सेकेन्ड भइस् नानी?
हात समातेर कुदेको थियौँ कि, अनि बिचमा यो रातो आयो नि त।
अन्जु तँ त सेकेन्ड भएर चाहिँ कतिखेर हारिस्? के गर्दा हारिस् भन् त? गुल्चे गरेर बाटोमा यिनीहरूले?
हामी नि हातबाट हिँड्दै थियौँ कि समाएर उहाँपछि छोडेको इच्छा अगाडि कुद्न थाल्यो।
अँ ए यसले गुल्चे गर अब योसँग।
ससन दादा पनि ठेलेर गएको भएको थियो नि। त्यस्तो
होइन ससनले त यिनीहरू तिमीहरू दुईजनालाई लङ्कै छोड्यो होइन, तर यसले गुल्चे गरे जस्तो लाग्यो क्या मलाई अन्जुसँग।
माथिबाट म लडेँ।
हो हो, खै हात देखा त, घाइते भएछ ससन आङ्दामा चाहिँ लडेर।
ल फेरि एक राउन्ड।
ल भयो भयो, धेर कुद्नु हुँदैन।
के भयो,
म कुद्नु सक्दिनँ।
ल फाइबरको सिरक पनि बनियो नानी, यता देखा त, म फाइबरको सिरक बोक्छु।
के भएको रे हौ?
सिरक पनि बनियो। अब हाम्रो काम पनि सक्यो, जानुपर्छ। यो पानीको बोतल बोकेरले
यो चाहिँ कसले उठ्छ हौ? यो चाहिँ कसले उठ्छ हौ काका?
भयो। अहिले एकछिनमा भेटौँला।
लुगा चाहिँ कसले बोक्छ?
भाइहरू पुरा गलेको छ, खाना खाँदैछ। दिनभरि काम होइन भाइ। खाना कस्तो भयो? मिठो बनाउनु भएछ भाउजूले। ल धन्न आज दिनले चाहिँ साथ दियो पानी नपरेर नि। भाइहरूलाई खाना दिएर हामी पनि खाना खाँदैछौँ। मेरो बुढी चाहिँ कराईमा खाइसकिसक्यो खाना हामीले, हामी पनि खाना खाँदैछौँ। खाना खाएर भेटौँला नि।
सो गाइस फाइनल चाहिँ हाम्रो यहाँ फाइबरको सिरक चाहिँ तयार भइसकेको छ है। सो गाइस यो चाहिँ कम्फर्टेबल छ। अनि गाइस यहाँ चाहिँ हाम्रो नयाँ सिरानी पनि छ, कत्रो अल्गो भएछ सफ्ट। अनि गाइस इक्सा नानी चाहिँ त्यहाँ अर्को कोठामा हुन्छ। इक्सा नानी चाहिँ सुत्नु भयो। इक्सा नानीलाई पनि यस्तै सिरक गर्नु भएको थियो। सो गाइस मम्मी हेलो गर्नु,
हेलो।
कस्तो लागिरहेको छ सिरकमा सुतेर?
सिरकमा चाहिँ सुत्छ, सिरक गोडेर भन्न मजा आइरहेको छ।
सिरक गर्दा। सो गाइस मेरो चाहिँ आजको ब्लग चाहिँ यस्तो यस्तो भयो। अन्छु म अनि इक्सा नानी चाहिँ रेस पनि खेल्यौँ। सो आज चाहिँ अङ्कलहरूले पनि हाम्रो घरको चाहिँ धस्नाहरू पनि सिलाइदिनु भयो। सो गाइस मेरो आजको ब्लग चाहिँ यस्तो यस्तै नै भयो। के कस्तो भयो होला कमेन्ट होला। Love my family, like and subscribe.